चम्पादेवी यो काठमाडौँको तेस्रो ठुलो हाइट पनि हो यो, होइन?
हजुर।
चन्द्रगिरी पछि यो पहिला केबुल कार राख्ने नि योजना थियो।
हजुर।
अब यहाँको केबुल कार चाहिँ चन्द्रगिरी सरेर अहिले चाहिँ अब चाहिँ यहाँ फेरि कुरा हुँदैछ केबुल कार राख्न चाहिँ। यहाँबाट चम्पादेवी, चम्पादेवीबाट दक्षिणकाली नजिक हुन्छ नि त।
Hello and namaste everyone. It's me Ashik Tamang and you're watching now BK Design. अनि हिजो मात्र काभ्रेबाट फर्केको है। अनि आज चाहिँ हामी उता व्हाइट हाउस साइड जाँदैछौँ। अनि मेरो पछाडि चाहिँ अङ्कल बसिरहेको छ। अलिअलि थाकी पनि रहेको थिएँ किनकि अब हिजो मात्र उता काभ्रेबाट फर्केको। तर उता मेरो दिदीको घर पनि त्यतै हो क्या, व्हाइट हाउस साइडनिर भएको गाउँको नाम चाहिँ बोसन हो होइन। अनि त्यहाँनिर चाहिँ आज पूर्णेको दिन प्रोग्राम हुन्छ क्या, त्यतिर प्रोग्राम भने मतलब जात्रा हुन्छ। माथि चम्पादेवीको पाउ मन्दिर चाहिँ त्यहाँनिर पर्छ क्या। अनि अहिले चाहिँ अनि अङ्कल पनि हेटौँडाबाट आउनु भएको छ। अनि अङ्कललाई पनि सँगै लिएर उता घुम्न जानु लाग्यो। अनि दिदीले नै इन्भाइट गरेको रहेछ। सो आज हाम्रो यात्रा त्यतैतिर व्हाइट हाउसतिर छ है। सो अहिले हामी यता एकान्त कुना आइपुग्नु लाग्यो। अनि मैले उताको बाटो चाहिँ खिचिनँ है, किनकि अब हिँड्दा बाटोहरू सधैँ किन देखाउनु भनेर खिचिनँ। अब जाने बेला चाहिँ यता एकान्त कुनाबाट लेफ्ट लगाएर हामी उता सिधै चोभार निक्लिने गरेर सर्टकट वे युज गर्छु है, किनकि अलिक चाँडो पुगिन्छ नि त होइन। सो अहिले हामी चोभार आइपुग्यो। चोभारको गढस्थान यता, अनि मञ्जुश्री पार्क चाहिँ यता देखिरहेको यो पार्ट। हामी जान डाँडा चाहिँ ऊ त्यहाँ यहाँबाट देखिरहेको छ व्हाइट हाउस। अनि आज जात्रा हुने ठाउँ चाहिँ यतातिर पर्छ क्या अरे, यता साइडतिर। अब पुरै तुवालो लागेको छ, जहाँसम्म लाग्छ भ्यू चाहिँ राम्रो देखिँदैन होला। त्यो नि जाउँ होइन, दौडा पोखरी यो चाहिँ। सो यो ठाउँबाट चाहिँ राइट लाग्ने अनि माथितिर जाने। ए सानो चौतारा, खहरे भन्छ यो ठाउँ चाहिँ, खहरे कि के भन्छ। यहाँबाट चाहिँ पुरा उकालो छ क्या माथिसम्म, व्हाइट हाउससम्म। ऊ त्यहाँनिरसम्म अलिकति तेस्रो छ होइन, त्यहाँबाट पुरै उकालो छ है। पुरै तुवालो लागेको रहेछ है।
त्यति राम्रो भ्यू नदेखिने रहेछ। बाटो चाहिँ पुरै उकालो छ कि, बाटो के पुरै उकालो कि, त्यही माथि कच्ची, पानी पर्ने बेला चाहिँ गाह्रो हुन्छ होला। हट, भिड त खतरा देख्छ। यहाँबाट घुम्ती। बल्ल तेर्सो आयो कि। यताको रुखहरू त सबै काटेछ त। खोइ, राम्रो थियो ठाउँ, सब रुखहरू काटेछ। कहाँ पार्किङ गर्ने? पार्किङ चाहिँ यतै राखिदिउँ। ठाउँ अलिक खुला आएछ, ठाउँ अलिक खुला आएछ कि। काठमाडौँको भ्यू त त्यति राम्रो देख्दैन रहेछ, पुरै तुवालो लगाएर। ठाउँ रमाइलो छ जे होस्। उता देखिरहेको गाउँ चाहिँ बोसन भनिन्छ। अनि अब चाहिँ हामी उता आज जात्रा हुने ठाउँमा जान लाग्यो। अब चाहिँ तपाईँ पनि जानुहुन्छ होला नि त्यहाँ, होइन? अहिले बेलुका आउनुहुन्छ। अहिले चाहिँ म त्यो बाटोहरू खिच्दै आएको थिएँ कि, त्यहाँनिरसम्म जान्छु, खिच्छु, अनि भरे नि अलिकति खिच्छु कि है। ल दाइ है। भनेपछि बेलुका कन्सर्ट हुनेवालामा छ त्यहाँ, होइन? भनेपछि को को कलाकारहरू पनि आउँछ अरे। प्रताप दास छ नि भने, होइन? प्रताप दास, नेपाल आइडलको थर्ड भएको प्रताप दास चाहिँ ऊ पनि आउँछ अरे। सो हेरौँ, अहिले चाहिँ ठ्याक्क जाने मात्र हो, भरे कस्तो हुन्छ प्रोग्राम, कन्सर्ट, अनि त्यही हेर्छु होइन। अघि आएको चाहिँ यता तलबाट, अब यता फेरि मासतिर यो बाटो जाने। बाइक त यतै राख्दा नि हुन्छ होला। नमस्ते। व्हाइट हाउस गएर आने हामी। होइन, त्यहाँ तल होला तपाईँ भनेर, अङ्कललाई त्यहाँ घुमाइदिन्छु भनेर कि। दाइ नमस्ते। ठिकै छ। प्रताप दास को को आउँछ भने होइन? आउँछ है। सो यहाँ आज प्रोग्राम हुन्छ अनि स्टेज तयारी हुँदैछ। सो चम्पादेवीको पाउ चाहिँ यहाँ छ। माथि डाँडामा चाहिँ मन्दिर, तल चाहिँ पाउ। यहाँनिर प्रोग्राम, यहीँ जात्रा हुन्छ आज। अहिले मान्छेहरू कम छ, बेलुका चाहिँ धेरै हुन्छ मान्छेहरू।
Open the doors to the palace. Happy day for you. Open the doors to the garden. Open the doors to the palace. Happy day for you. Open the doors to the garden.
So हामी यताबाट माथि पार्कहरू बन्दैछ अरे, के पार्कहरू रहेछ बन्नु लाग्यो। अनि त्यहाँ माथि रामसीता मन्दिर अनि हनुमानको मन्दिर पनि छ भन्थ्यो, त्यहाँतिर हेर्न जाँदैछु यहाँबाट। यहाँ के बन्नु लाग्यो यो ठाउँमा चाहिँ?
यो चाहिँ खास भन्यो भने चम्पादेवीको पाउ मन्दिर हो होइन। यहाँ चाहिँ पर्यटन बोर्डबाट, पर्यटन बोर्डबाट पार्कहरू अनि त्यसपछि रामसीता हनुमानको मूर्ति देख्नु भइहाल्यो है।
हजुर, हजुर।
अनि यहाँ स्विमिङ पुल बन्छ त्यहाँ। त्यसपछि यहाँदेखि माथिसम्म स्टलहरू बन्छ, यहाँ गेटहरू बन्छ।
ए
यहाँ पुरै अब दुबोहरू राखेर पिकनिक स्पोटहरू बनाउँछ।
हजुर हजुर।
त्यही हो, घुम्न लायकको पर्यटनहरूको लागि आकर्षित गर्ने ठाउँ एउटा पर्यटन बोर्डबाटै भनौँ न, पर्यटकहरूलाई कसरी हुन्छ बोसनी गाउँमा चाहिँ एट्र्याक्टिभ गर्न राखेको एउटा हो।
ए भनेपछि अब बन्नेवाला हुन्छ होइन?
यो पर्यटन बन्दैछ हेर्नु नि, त्यहाँ वरिपरि त्यो सबै बारहरू लगाइसक्यो, काम सुरु भइरहेछ।
हो।
अब हालचाल चाहिँ काम रोकिरहेछ अहिले चाहिँ।
हजुर
यो चाहिँ पुर्खादेखिको अब यो पाउको त्यो माथि चम्पादेवीले रक्षा गर्ने भएर यो एउटा चम्पादेवी यो काठमाडौँको तेस्रो ठुलो हाइट पनि हो यो होइन।
हजुर हजुर।
चन्द्रगिरी पछि यो पहिला केबुल कार राख्ने नि योजना थियो।
हजुर।
अब यहाँको केबुल कार चाहिँ चन्द्रगिरी सरेर अहिले चाहिँ अब चाहिँ यहाँ फेरि कुरा हुँदैछ केबुल कार राख्न चाहिँ। यहाँबाट चम्पादेवी, चम्पादेवीबाट दक्षिणकाली नजिक हुन्छ नि त।
ए हस्, धन्यवाद। व्हाइट हाउस चाहिँ त्यहाँनिर छ। अनि त्यहाँबाट यस्तो यताबाट हुँदै आएर यताबाट आएर यहाँनिर चाहिँ हनुमानजीको मूर्ति पनि छ। अनि माथि चाहिँ राम र सीताको मूर्ति यहाँ। हनुमानजीको मूर्ति यहाँ चाहिँ, यहाँ माथि चाहिँ राम र सीताको मूर्ति चाहिँ यहाँनिर छ। यो बनाउने क्रममा छ है। यहाँ पार्क पनि बनाउँछ भने जस्तो लागेको थियो। यस्तो मूर्ति बनाएर आएको छ है। अनि हनुमानजी चाहिँ यहाँनिर छ। व्हाइट हाउस एरिया यता। मेरो दिदीको पसल चाहिँ खास तलतिर छ कि, अनि घर चाहिँ माथि नै हो, पसल चाहिँ तल छ। सो सुरुमा पसलमा जान्छु अनि सँगै माथितिर आउँछु भनेर तलतिर जानु लागेको है। अनि फेरि त्यसपछि अघि प्रोग्राम हुन लागेको ठाउँमा रिटर्न ब्याक हुन्छु। अनि केही राम्रो राम्रो त्यस्तै हँसाउने केही त्यस्तो छ भने चाहिँ म खिचेर भिडियोको अन्त्यमा राखिदिन्छु है। So guys keep watching and subscribe गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकैको बेल आइकनलाई पनि दबाइदिनुहोस्, अनि लाइक सेयर कमेन्ट। सो आजलाई यति नै एपिसोड है। अनि त्यही हो, always be take care and safe ride and Jay Nepal. Bye.